उफ, गर्मी रे बाबा, गर्मी रे। ओ ब्यास दा। सो नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो युट्युब च्यानल युएस भ्लग, you Umang S Suvarna, हाम्रो भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि मौसम तपाईँले देख्नुभयो होला, यस्तो छ है हो, हेर्नुहोस् त है, आम्मा गरम छ। अन्त गाउँमा फ्युनेरल परेको छ, गाउँको हाम्रो काका बित्नु भएको कारणले गर्दाखेरि यो सानो भिडियो फ्यामिलीको रिक्वेस्टमा है गरिरहेको छ। सो फ्यामिलीलाई अनुमति मागेर भिडियो बनाइरहेको छु। सो I hope तपाईँहरूले यो भिडियोलाई हेरेर परिवारप्रति संवेदना प्रकट गर्नुहुनेछ। ल, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। ओ साथी, हो, मर्निङ है। यहाँ चाहिँ खानेकुराहरू अब बनाउँदैछ हो, हाम्रो आन्टीहरूले बनाइँदैछ खानेकुराहरूको लागि, टाढाबाट आउनेहरूको लागि समाजले बनाइराखिदिएको छ हो। अन्त समाजको त्यहाँ बनाइराखिदिएको छ हो। सो यहाँ बनाइरहेको छ। अन्त तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ जो पनि आउँछ बाहिरबाट उनीहरूको लागि हो यो चाहिँ। यहाँ समाज खटिरहेको छ, समाज खटेर समाजले बनाइरहेको छ। अन्त यहाँ चाहिँ हामी सबै समाजको गाउँको मान्छेहरू खटिराखेको छ। अन्त यहाँ बनाइराखिदिएको छ हो। यहाँ पानी, यहाँ पुरीको लागि सबैजना समाज गाउँघर खटिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। रोटी बेल्नुमा यहाँ छ है हो, त्यही सबैजना बनिरहेको छ है। ल, यहाँ चाहिँ रेस्ट गरिरहेको छ बनाएर। अब हामी एकछिन पर जान्छौँ है। ल, हामी एकछिन हामी माथि अब त्यो मरौ घरमा जान्छौँ। बडीको लागि रेडी भएछ प्रायः प्रायः हो। त्यो घर हो, त्यो ठुलो बिल्डिङ। सो let's go है त। उहाँको बडी अब त्यो डिस्पोज हुनसक्छ कि, अस्ति नै लिएको बडी, अन्त हिजो बार्यो फ्यामिलीले, अनि बारेर अब आज चाहिँ लाने भएको छ टाइममै। सो त्यसले गर्दाखेरि यो भिडियो। सो यो परिवारमा चाहिँ शोक छाएको छ, परिवार बोजूहरू बसिरहेको छ हो। सो हामी त्यहाँ जान्छौँ ल माथि। यो चाहिँ घर हो, मैले यहाँको बिल्डिङ पनि बनाएको थिएँ। मैले यो भिडियो, यो घरको भिडियो हाम्रो यहाँको आनन्द काका जिउँदो हुँदाखेरि नै मैले बनाएको थिएँ। यो बिल्डिङ चाहिँ सबभन्दा पुरानो बिल्डिङ हो भनेर। सायद I don't know यो भिडियो अभाइलेबल छ कि छैन, तर म यो यहाँबाट बनाउँदैछु है त। म अहिले बिरिफ फ्यामिली त्यो घरमा छु। हाम्रो बुढो बाजेहरू पनि रहेछ, कति बेला लान्छ अब होइन निकालेर। सो म यहाँ आएको चाहिँ गाउँको नजारा चाहिँ यस्तो छ, सुन्दर मौसम भए तापनि गाउँ शोकले छाइएको छ होइन। परिवार शोकले छाएको कारणले गर्दाखेरि समाजमा, गाउँ समाजमा दुःख परेको कारणले गर्दाखेरि शोक छाएको परिवारसँग परिवार सबै गाउँ समाजै शोकित छ। सो गाउँ बातचितहरू गरिरहेको छ। बक्साको यो माथिको चाहिँ यहाँ बनाएको रहेछ हो। यो चाहिँ यहाँ बनाएको रहेछ है। यहाँनिर म हाम्रो त्यो घर होइन, म त्यो घरबाट हेर्थेँ, उहाँले यहाँ मर्निङ एक्सर्साइज गर्दै गरेको हुन्थ्यो। यो मर्निङको टाइममा उहाँले एक्सर्साइज गरिरहेको हुन्थ्यो। पर सेतो घर, यो घर चाहिँ, यो सेतो घर चाहिँ मेरो अन्त त्यहाँ त्यो रेलिङबाट खिड्कीबाट रुमबाट हेर्दाखेरि कोही बेला अन्त एक्सर्साइज गर्दै गरेको हुन्थ्यो। सो यस्तै छ मान्छेको जिन्दगी, घाम छाया अथवा मान्छेको जिन्दगी दुई दिनको जिन्दगी भन्छ होइन, जन्मिनु एक दिन, जिउनु एक दिन। र मजाको कुरा चाहिँ अब हामी जिउँदो हुँदाखेरि के गरेर छाप छोडिराख्छौँ त्यो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। यस्तो थुप्रै कुराहरू चाहिँ हामीले देख्छौँ कि समाज अथवा सोसियल हाम्रो वेलफेयर सोसाइटीहरूको लागि, हाम्रो जवानहरूको लागि थुप्रैको निम्ति यहाँको हाम्रो आनन्द काकाले थुप्रै त्यस्तो कुराहरू छापहरू छोडिकन बित्नु भएको छ है त। सो अहिले त्यहाँ भजन कीर्तन हुँदैछ उनीहरूको धार्मिक तवरमा। सो म चाहिँ माथि आएर यो भिडियो गरिरहेको।
सो यो स्पोर्ट चाहिँ मेन हो। उहाँ यहाँ बिहान मर्निङ एक्सर्साइज गर्नुहुन्थ्यो होइन, हामीले देख्थ्यौँ घरबाट उहाँले यहाँनिर मर्निङ एक्सर्साइज गर्दै गरेको हुन्थ्यो घरको यो रेलिङमा, बरन्डामा। सो यस्तो हुन्छ मान्छेको जिन्दगी होइन, अगाडि पछाडि हामी सबै जानैपर्छ। सो प्रायः अब उहाँलाई बडीलाई शमशानतिर लानको लागि तयार गरिरहेको छ। सो फाइनल राइड हो। सो अब हाम्रो बाफा पनि आइसकेको छ भने अब सुरु गर्छ लानको लागि। सो अब निकाल्नु आँटेको छ,
सञ्जयजीलाई दुई शब्द भन्छ सञ्जयजी।
निकाल्नु आँटेको छ हाम्रो उहाँको साथीहरू।
गर्नुहोस् ल। तपाईँहरूको अनुमति लिँदै हामी पनि अलिकति, किनभने अब जो भाइ हाम्रो आनन्द थापा हाम्रो मेरुबुङ युनाइटेड क्लबको एक सदस्य हुनुहुन्थ्यो, एक्टिभ सदस्य, र त्यसैमा चाहिँ अब हाम्रो कोषाध्यक्ष पनि हुनुहुन्थ्यो है। आज हामी सानो छैन होइन। यस्तो बेलामा अब यो शब्दहरू निकाल्नु पनि अब हामीलाई एकदमै गाह्रो पर्छ है। तथापि एउटा हाम्रो क्लबको सदस्य अनि मेरुबुङको उहाँ एक शुभचिन्तक, समाजको पनि उहाँ एउटा सोझो व्यक्ति है, मेरुबुङको एउटा हाम्रो गहनै भनौँ उहाँ त्यस्तो थियो। र त्यसै कारण हामी आज घर परिवारलाई यति बेला सम्पूर्ण तपाईँहरूको इष्टमित्र समाज मेरुबुङवासी नै तपाईँहरूको साथमा भएको खण्डमा यो दुःखको घडीमा हामी पनि मेरुबुङ युनाइटेड क्लब पनि तपाईँहरूको साथमा छौँ। तपाईँहरू उसलाई बचाउनुको निम्ति धेरै ओखती मिलो गर्नुभयो है, धेरै धामी जैसी लाउनु भयो। हामी मेरुबुङ युनाइटेड क्लबले पनि प्रार्थनाहरू चढायौँ। तथापि मान्छेको जिन्दगीमा मरण भन्ने नितान्त एउटा जरुरी ठहर्दछ, यसलाई हामीले स्वीकार्नुपर्छ है। र अहिले हामी धेर शब्दहरूले हामी कुराहरू बाँध्नु नसके तापनि हामी अलिकति क्लबको मार्फतबाट एउटा सानो लेखेर लिएका छौँ र यो चाहिँ हामी परिवारलाई चढाउन चाहन्छौँ है। मेरुबुङ युनाइटेड क्लब मेरुबुङ चिया बगान, र यहाँ हामीले संस्कृतले अलिकति लेखिदिएका छौँ। हाम्रो शरीर मरे तापनि हाम्रो चोखो आत्मा चाहिँ बसेको हुन्छ भन्ने कुरा एउटा उदाहरण दिएका छौँ। र हार्दिक श्रद्धाञ्जली मेरुबुङ युनाइटेड क्लबका कोषाध्यक्ष प्रिय स्वर्गीय आनन्द थापाको गत दिनाङ्क 11/9/2024 भएको आकस्मिक निधनले मेरुबुङ युनाइटेड परिवार स्तम्भ बनेका छौँ। दिनाङ्क 8/10/1976 जन्म लिएर 48 वर्षसम्म आफ्नो परिवार गाउँका सबैसँग सुमधुर सम्बन्ध रहेका आनन्द थापा आज उपरान्त हामीले भेट्ने छैनौँ। उनी फुटबल खेललाई धेरै रुचि गर्थे। दार्जिलिङको सन्त रोबर्ट्स स्कुलमा विद्या अर्जन समयमा प्रतिष्ठित क्लब दार्जिलिङका डाइनामाका सदस्य थिए। साथी भनेपछि मरिमेट्ने स्वभावका धेरैको बोस एक स्वाभिमानी व्यक्ति हामीले गुमाएका छौँ। यस दुःखको घडीमा शोकाकुल परिवार, इष्टमित्र एवं आफन्तहरूमा धैर्य धारण गर्न सक्ने शक्ति मिलोस् भन्ने कामनासहित उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। सम्पूर्ण मेरुबुङ युनाइटेड क्लबको तर्फबाट सचिव सभापतिको अनि यहाँ सञ्जय साथीको बाहुलीबाट अनि साथीहरूको बाहुलीबाट परिवारलाई।
हे भगवान, हे भगवान, हे मेटला, हे मेटला, लौन हात बाट कति पटक देऊ बारामी माथ्यौ यहाँ
भित्रै छ त अन्त।
स्वर्गीय आनन्द थापा मगर थर पिता पोते गोत्रो देउनानी गोत्रो शाखा चाहिँ के हो? मध्यम हो कि
मध्यम अरे, मध्यम गरिदिउँ
मध्यम? मध्यम शाखाकी ईश्वर संसार जन्म यहाँ एक कर्म नजाता र फेरि तपाईँको संसारमा आएका छन् र हे छामे छामे आधा बाटो झार जङ्गल अप्ठ्यारो त्यस्तोमा कहीँ पनि नछोडिदिने, जसरी दिनुभएको थियो त्यसरी नै हामीलाई यहाँ नबोकी छोड्न।
भयो भयो।
देवड्यार आन पट्ट पट्ट त्यो बाराइसी माथो मिहार नापोकी सो हिर्दा
सन्तानहरू हो यहाँ चाहिँ सबै।
बाबाको खुट्टामा राख। है बाबा, कुनै समयमा दुःख दिए होला, कुनै समयमा तपाईँलाई पीर पनि गरे होला, कुनै समयमा तपाईँलाई सहायता पनि गरे होला, कुनै समयमा मैले राम्रो पनि गरेँ होला, नराम्रो पनि गरेँ होला। र मन नदुखाइदिने, तपाईँले जे भए तापनि आशीर्वाद दिने र तिमी छोडेर गएको छौ र पनि तिमी एउटा ईश्वर भएर मेखला भएर आशीर्वाद दिनु भनेर खुट्टा शिरले ढोक, बाबालाई ढोक, ढोक, यो हृदयमा राख। दहे स्थान दिएको छु, होइन, हृदयमा राख, छातीमा राख। दहे राम्रोसँगले जानु, आशीर्वाद दिएर जानु है। र गाउँघर साथीभाइ नातागोतालाई पनि आशीर्वाद दिएर जानु, आफ्नो आफन्त सबै सबैलाई आशीर्वाद दिएर जानु। यो पालैसँग राख्नुहोस्।
यसो बाहिर निस्केँ। मौसम यस्तो छ, अब प्रायः रेडी भइरहेछ बाहिर निकाल्नको लागि हो। र परिवारको पक्ष रोइरहेका छन्, परिवारको पक्ष रोइरहेका छन् अनि शोक चलिरहेको छ होइन। निकाल्छ अब कति मगरहरूको वाफा। पनि डिस्पोजल भएको थियो उहाँको डिस्पोजल। चाहिँ छोरा हो, आखिरी चाहिँ छोरा हो, आखिरी चाहिँ छोरा हो। कतिको गाउँवासीमा कतिको उहाँको प्रभाव थियो भन्ने कुरा यहाँबाटै थाहा हुन्छ है। हेर्नुहोस् त होइन, मान्छेहरू एकदम ज्यादा छ, मान्छेहरू बाहिर फोनमा आएको छैन, एकदम ज्यादा मानिसहरू छ।
हे मेखला, हे मेखला, विदाई धार्मिक र बियलका हार पानी।
जानै पर्छ, छोड्नै पर्छ। च्याको दाउरा निमी नुनले औला र निमी
मान्छे
न्याक्कटी दुधले औला बिगाती आज कट कट कटकी न्याक्की। यस्तै हो संसारको रीति। एक दिन सबैलाई छोडेर जानै पर्छ, बिर्सिनै पर्छ। आनन्द थापा
हो मान्छे चाहिँ गजब छ है आनन्द काकाले। मान्छे चाहिँ त्यही अरे नि त, मलामी कमाउनु अरे नि त। मरेर जाँदाखेरि चाहिँ मलामी कमाउनु अरे नि त। त्यो भएर राम्रो काम गरिराख्नु हुन्थ्यो गाउँ समाजमा हो। सो फाइनल जर्नीमा ए यहाँको रुख पो काटेछ त है, यहाँको रुख काटेको रहेछ। ए उहाँ राम्रो मान्छे हुनुहुन्थ्यो, राम्रो व्यक्ति हुनुहुन्थ्यो। हेर्नु त मान्छे त अन्त आम्मामै मान्छे चाहिँ गजब छ है, मान्छे गजब छ। ल यस्तो भएर चाहिँ बाटो गुफा। सो यहाँबाट उकालो शमशानबाट मान्छेको जिन्दगी संसारमा यहीँसम्म मात्रै हो होइन, अगाडि पछाडि सबैजना जानुपर्छ होइन आएको। सो यो मेरेबुङ शमशान घाट यो छ। सो आनन्द थापा काकाको अन्तिम विदाई सब यात्रामा यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। मान्छेहरू यस्तो छ, तल पनि ड्याममै छ, तल पनि हो पनि ड्याममै छ। फाइनल ट्राभल अफ सोलमा चौधमा अब रित प्राय भइसकेको छ रिचुअल्स। अब त्यहाँ गएर माथि
हामी पनि यहीँ है बिचको केटा हो, तिनीहरू होला ल्याउनेहरू हेर है।
फेरि भन त, फेरि भन न।
शिवम कतै नजाई।
चढायो है माथि। सन्तानको दाजुभाइले यहीँबाट गर्नुहुन्छ अहिले। छोराले आकृत थापा सन अफ लेट आनन्द थापा छोराले दिँदैछ। घिउ लगाइदिँदै बाजे पार्टीहरू चाहिँ यता चाहिँ अनुहारमा घिउ लगाइदियो छुट्टी जिउभरि घिउ दलिदिँदैछ। दौरा लगायो। सन्तानको दाजुभाइहरू छोरा भन्नुपर्छ।